को मतलब अलिकति बाँकी रहेछ काम भन्ने बुझियो। असली एडभेन्चर सुरु भयो। जाम, हिलो, धुलो, ल मार्ने हो दाजु मार्ने। अब यो एक्सट्रिम अफ रोडका लागि, ध्वस्त रोडका लागि आफैले आफैलाई तयार गराउनु पर्ने अवस्था छ। वाह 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 वाह, बाटो पनि त्रिशुली बगे जस्तो। साला ठ्याक्कै हाम्रो आमाले जे भन्नुहुन्थ्यो त्यही रहेछ यहाँ। आमाले भन्नुभएको जबसम्म आफ्नो पालो आउँदैन अरूको वचन होस् या अपमान मुस्कुराउँदै सहन सिक्नुपर्छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। हेलो साथीहरू, गुड मर्निङ अनि स्वागतम। Good morning from Balambu flyover कटे भर्खरै पो। Time update it's 8 to 1, 8 बजेर 21 मिनट गएको छ र आजको यात्रा गजब तरिकाले अगाडि बढिरहेछ, बढिसक्यो, अगाडि लागिसके म। आज म जाँदैछु हाम्रो पृथ्वी राजमार्गको यात्रातिर। स्वागत छ यहाँहरू सम्पूर्णलाई। यस भिडियोमा म मेरो यो यात्रा जर्नी सेयर गर्दैछु। यो सँगसँगै तपाईँहरूलाई अहिले हाल पृथ्वी राजमार्ग यो पूर्वी खण्ड नौबिसेबाट यता त यो त्रिभुवन राजपथ हो होइन, त्यसबाट उता मलेखुसम्मको एउटा खण्ड, मलेखुदेखि मुगलिनसम्मको अर्को खण्ड विस्तारको क्रममा छ। त्यसैको सम्पूर्ण जानकारी म तपाईँहरूलाई यो भिडियोमा दिनेछु।
मराएर भुइँभित्र हिँड्छु खुला बाटो, नेपाल मेरो नक्सा, यात्रा मेरो साटो। गाउँ बस्ती पहाड तराई, झरना झैँ बग्छु स्वाभिमानमा भराई।
यो हो थानकोट। लागौँ अगाडि। ओहो ओहो ओहो, मान्छेहरूको भिडभाड छ, भिडभाड। बिहानै राइड सुरु गरेको छ, मजा हुन्छ बिहानको वेदर पनि होइन। घाम चर्क्यो भने गर्मी हुन्छ फेरि, त्यसै पनि काठमाडौँ छोडेपछि गर्मी नै हुन्छ होइन, वैशाखको महिना। यहाँबाट नौबिसेसम्म त यो नौबिसे कलङ्की बिस्तारो अपग्रेड गर्ने काम भइसकेको हो होइन। त्यहाँबाट उता ऱ्यापिडली कन्स्ट्रक्सनको काम भइरहेछ। हेरौँ अब यात्रा कस्तो हुन्छ। यो नागढुङ्गे नौबिसेमा होइन सुरुङ मार्ग बनेको छ हो, त्यसले यात्रा डिजेल फ्युल सबै बचाउँछ होइन। तर पनि त्योभन्दा अगाडि हामीले एउटा डेडिकेटेड यो ठुला ट्रकहरू जुन होइन छ, यिनीहरू आउने हुन्छ होइन, तिनीहरूलाई एउटा डेडिकेटेड लेन चाहिँ बनाउनु पर्ने हो। अरू गाडीहरूलाई दुई लेन छुट्टै, ट्रकहरूलाई एउटा निक्लनको लागि डेडिकेटेड लेन। अब यस्तो हेभी लोडमा होइन आनन्द हिँड्नुपर्ने हुन्छ आफ्नै पेसमा। अनि अब अरू गाडीहरूको स्पिड पिकअप धेरै हुन्छ। अब यहाँ मात्रै होइन, अन्त जता पनि जति पनि उकालो ठाउँहरू होइन, सहरहरूलाई मुख्य आपूर्ति गर्नुपर्छ, जस्तो वीरगन्जबाट हेटौँडा होइन, त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ डेडिकेटेड एउटा लेन चाहिँ चाहिन्छ। किनभने हामी सबै परनिर्भर छौँ, सबै ओसार्नुपर्छ हामीलाई, नुनदेखि सुनसम्म। पिप्ला मोड यतातिर यो बाटो फराकिलो गराएर चिल्लो गराए पनि लेन मार्किङ चाहिँ हुनै रहेछ। हतार छैन, आनन्दको यात्रा हुनेछ। खाली देखेर आएको है, यसरी ओभरटेक गर्नु चाहिँ हुँदैन घुम्तीमा। तलतिर हल्का हल्का जाम छ कि अथवा बिहानै भएर खाली भएको पनि हुनसक्छ। जिल्ला प्रहरी परिसर काठमाडौँ। ओके, फ्रम यहाँभन्दा तलको खोलाबाट हामी काठमाडौँ जिल्लालाई छोड्छौँ। उपत्यकालाई त हामी छोडिसक्यौँ माथिबाटै। बाटो सहज भयो भने यात्रा छिटो पनि हुन्छ अनि रमाइलो पनि हुन्छ। पहिला काठमाडौँबाट होइन निक्लिएर नौबिसे पुग्नलाई नै 1 घन्टा 1.5 घन्टा लाग्थ्यो भने अहिले आधी घन्टा पनि लाग्दैन। अझ यस्तो खाली भयो भने त अझै लाग्दै लाग्दैन। किलोमिटर धेरै छैन होइन, मात्र के हो भन्दा बाटो बिग्रिने, खल्टा खुल्टी होइन, त्यस्तै भएर हो। ओके, राइट साइडमा छ एकदम चल्नका लागि तयार भएर बसेको नेपालको पहिलो मोटरेबल गाडी चलाउन भनेर बनाइएको आधुनिक सुविधा सम्पन्न सुरुङ। यो चाहिँ धेरै नेपालीहरूलाई काम त विदेशी कम्पनीले गरे पनि होइन, नेपाली कम्पनी, नेपाली मान्छे, नेपाली कामदार, नेपाली इन्जिनियरहरूलाई सिक्नको लागि खतरा माइलस्टोन हो। यसले गर्दा बल्ल बुस्ट हुने हो के, हरेक कुरा हुन्छ के विकास निर्माणसँग। हस् दाइ, दाइले हात दिनुभयो, म लाग्नु पर्यो अगाडि। आर्थिक पक्ष मात्र नभएर हरेक पक्षहरू जोडिरहेको हुन्छ क्या। ओहो, यो पुल पनि पुरा कम्प्लिट नभइकन सञ्चालनमा आइसकेछ। उताको पुल फेरि पुनर्निर्माण हुँदै रहेछ। यो हामी देख्न सक्छौँ फाइनल लेयरको पिच भइसक्यो यहाँ होइन। अब लेन मार्किङ मात्र बाँकी छ नौबिसेसम्मलाई। काठमाडौँ पोखरा काठमाडौँ ढोर बाराही माईले रक्षा गर्नुहोस्। समयको विकासक्रमसँगै नेपालमा चाहिँ यो पिचको क्वालिटीहरू चाहिँ मैले बढिरहेको पाएको छु होइन। जुन स्मुथनेस हुन्छ नि ग्रेडिङवाला, त्यो चाहिँ राम्रो भइरहेछ। त्यो पनि एक लेभलको इन्जिनियरिङ हो होइन। हाम्रो जस्तो भू धरातलमा गाह्रो छ बनाउन, बाटो बनाउन, राम्रो बाटो बनाउन। त्यसमाथि अब अनियमितता होइन, अब एउटा ठेकदारलाई लुटिरहने क्या, अब जुनले बनाउनु जिम्मा ल्याएको छ त्यसलाई लुटिरहने अरू सबैले भनेपछि त अब त्यो मान्छे कसरी राम्रो काम गर्नु सक्दैन नि त। ओके, यहाँ मैले चिया ब्रेक लिउँ कि भनेको नौबिसे पुगेर लिनु पर्ला। बानी बिग्रियो नि त। पहिले पहिले के थियो भन्दा भिडभाड हुन्थ्यो, दुःख पाइन्थ्यो, बाटो दुःख थियो होइन, 1 घन्टा शास्ति हुन्थ्यो होइन, अनि यहाँ झरेर ब्रेक लिने बानी हुन्थ्यो होइन। अब अहिले 20 मिनट पनि भएको छैन, आइसक्यो।
हिउँले ढाकेको हिमाल चढ्छु, पाखा पखेरा छेउमै बस्छु, लाली गुराँसको जङ्गलसँगै घाममा पोलिन बताससँग रम्छु। सहरको कोलाहल टाढा राखेर कुराहरू सिक्छु गाउँ भाकाहरूबाट, बुढाबुढीको अनुभव, बालकको हाँसो, त्यही भेटिन्छ जिन्दगीको मूल नासो।
को मतलब अलिकति बाँकी रहेछ काम भन्ने बुझियो।
रमाउँछु, लेख्छु कहानी, खोज्छु संस्कार, नछुटाउँछु बानी। कति इतिहास, कति कथा बाँकी, शब्दमा बाँच्छु, बनाउँछु सँगै साखी।
यो खानी खोला
सिकाइ नै धर्म, घुमाइ नै कर्म, नेपाली माटोको स्पर्श हरेक कर्म। मेरो साथ, कलम मेरो हात, अझै कति ठाउँ हेर्न बाँकी छ बाँकी रात।
फाइनल्ली नौबिसे आए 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 जस्तो लाग्यो। यो हो नौबिसे। ओहो, ब्रेक लिम भनेको त यहाँ त धुलो पो उडेको छ त। यस्तो धुलो उडेको ठाउँमा कसरी ब्रेक लिने, मिलेन नि कुरो। यसले कलङ्कीदेखि नौबिसेसम्मको खण्ड सकियो। अगाडि बढ्नु पर्यो। ब्रेक लिगौँ भनेको नलिगौँ होला, अगाडि गएर लिगौँ। पृथ्वी राजमार्ग 1913। अब यहाँबाट सुरु भयो पृथ्वी राजमार्ग विस्तारको खण्ड। अब यो एक्सट्रिम अफ रोडका लागि, ध्वस्त रोडका लागि आफैले आफैलाई तयार गराउनु पर्ने अवस्था छ। 3-4 जना दाजुहरूले काम गर्दै हुनुहुन्छ, रिटेन वाल लगाउँदै हुनुहुन्छ। ओहो दाजु त मच्चिँदै जानुभएको त। पानी हाले ठाउँमा चिप्लो छ, नहाले ठाउँमा धुलो उडेको छ, गाह्रै छ नि। हो यो पानी हालेर नहालेको ठाउँमा सलक्क चिप्लियो भने भ्याइयो। यो त पुरानो पिच तलको कोतारेर राखेको, त्यही भएर छ क्या ब्रेकर स्टाइलको। दाजुहरू म सँगसँगै हराउनु लगाइदिएँ। के साह्रो हुर्रिएको भाइ भन्नुभयो होला, मैले नि के साह्रो हुर्रिनु भएको दाइ भने नि। पहिला चाहिँ यता भत्काइएको थिएन, अहिले चाहिँ लगभग अब फाउन्डेसन तयार हुँदै रहेछ। सबभन्दा खुसी लागेको चाहिँ यहाँ पानी हालेको छ क्या, नहालेको भए यो धुलोमा कहाँ यहाँ अहिले हिँड्न सकिन्थ्यो। अर्ली मर्निङ पनि छ फेरि, बिहानै धेरै धुलो उड्दैन होइन, जब तात्दै जान्छ हिट हुँदै जान्छ तब उड्ने हो अझै। ल गाडीबाट फोहोर खुसु खुसु फालेपछि त बिग्रियो नि कुरो त।
हेर्दै धार्के पनि आइपुग्यो। धार्के बजार नि फराकिलो भयो। त्यसो चिया सिया खाने ठाउँ खोजौँ भनेको जसवाल चिया खाजा पारी पऱ्यो नि त्यो जान नि नमिल्ने रहेछ क्या। गइदिउँ क्या, चिया त खाइदिउँ है, चिया खाइदिउँ, नखाइ भएन। चिया बनाउनु न। हजुर तरकारी छ? हजुर चना, एउटा चना एउटा तरकारी गरिदिनु न है, अनि एउटा दुध चिया।
बिहान बेलुका बत्ती बाल्थे बुढा सरसफाइ गर्थे के, कस्तो राम्रो भएको थियो छैन।
ओके, फर्स्ट ब्रेक चिया खाने भनेको हल्का तरकारी चना पनि खाइदिएँ। लागौँ अगाडि, आधी घन्टाको यहीँ ब्रेक भइसक्यो। अब जति ढिलो गऱ्यो त्यति रोड प्याक हुन्छ, दाजुहरूलाई खाल्टाखुल्टीमा गाङ्ग्राङ गुङ्ग्रुङ हुन्छ, मलाई चाहिँ हुँदैन, लागौँ अलि कम हुन्छ। हुँदैन, हुने चाहिँ हुँदैन। यतातिर यो माथिको लेयर पनि भइसकेको छ, उतातिर भएको छैन। जे होस् यो खण्डमा प्रगति चाहिँ, कामको प्रगति एकदम राम्रो छ क्या। अब हेर यस्तोसँग चाहिँ जोगिनुपर्छ। यतातिर पनि पिच भइसकेछ। चुगे खोला यो त भर्खर भर्खर पानी हाले जस्तो। हाइस दाजुलाई कसले सक्ने है, उताबाट नि उस्तै। ल असली एडभेन्चर सुरु भयो। जाम, हिलो, धुलो, खाल्टो। टाइम अपडेट it's 9:23, 9 बजेर 23 मिनट गयो। लगभग लगभग म हिँडेको 1 घन्टा हुनु लाग्यो त। अगाडिसँगै सम्मै छ ट्राफिक। घुसौँ अलिअलि, भ्याउँदा भ्याउँदा, मिल्दा मिल्दा। दाजु पहिले यता तेर्सिनु भएको, म घुस्न मिलेन नि। आहा, यो त पुरानो पिच हो, पुरानै राखे भए पनि हुन्थ्यो नि। खल्टो टट खल्टै खल्टा छ। बिस्तारै बिस्तारै ल।
मार्ने हो दाजु, मार्ने। नयाँ स्कुटर किनेर ल्याउनु भयो अरे दाजुको, सातो गयो। बाइक कन्डिसनमा राख्नुको फाइदा हो क्या यो। सर तानेसी सर। ल बिचबिचमा यस्तो छ यस्तो छ, तर बिचबिचमा बनाएको ठाउँ छ क्या। महादेव बेसी आइपुगे। बजार एरिया हो, धेरै नकुदौँ, यस्तो हुन्छ क्या। ए पिच बाटो आयो भनेर अहिलेको बाङ्ग्राङ बाङ्ग्राङ भएको जोस यहाँ पोख्या भए गाह्रो परी भ्याउँथ्यो, त्यस्तो गर्नुहुन्न। महादेव खोला। दाजु पास लाइट होइन, म्याक्सिमम् बाइकरवालाहरूको त्यस्तोमा रन्किने बानी हुन्छ नि त। रन्क्यो भने भ्याइन्छ, तर उताबाट आएको चलाइरहेको गाडीवाला होइन, जे पनि हुन्छ होइन, सवारी साधन चालक उहाँहरूलाई अप्ठ्यारो पर्छ नि त, मनस्थिति बिग्रिन्छ, त्यो भएर रोकिनु उपयुक्त हुन्छ। ओहो, यहाँको पुल पनि सकिन लागेछ। आहा, यस्तो हुन्छ क्या, भ्याइन्छ भ्याइन्छ, तर त्यति साह्रो जबरजस्ती पनि गर्नुहुन्न जिन्दगीमा। हरेक बेलाका निर्णयहरू सही हुँदैन। यो चाहिँ प्लास्टर गर्नुपर्ने भिड छ यहाँ माथिसम्मै। म एक महिना अगाडि ट्राभल गरेको थिएँ यो बाटो, त्यो बेलाभन्दा अहिले धेरै पिच भइसक्यो जस्तो माने मैले। यही रफ्तारमा हो भने त अब एक महिनामा सकिहाल्छ नि। फर्स्ट लेयर सकाए पनि धेरै राहत हुन्छ नि। नाप जाँच गर्दै हुनुहुन्छ दाजुहरूले लेभल मिलाउनका लागि। तल्लो लेभल त तलै गएछ नि दाजु, यताबाट नपाई। अब दाजुले खतरा जाम गराउनुहुन्छ त्यहाँ, मलाई थाहा छ। वाह वाह वाह, मौकाको फाइदा, राम्रो बाटो खाल्टो छलेर।
बायो त बायो, कुद्यो कुद्यो, ट्राइम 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 बोतलै या दिनुभएको छ। यत्तिको चिल्लो बाटो भएपछि बल्ल पावर फिल गर्न पाइन्छ। यस्तो भयो भने चाहिँ पाइँदैन है। कस्तो कस्तो खाल्टो परेको यता, हट, कस्तो डेन्जर डेन्जर खाल्टो छ यार। यो हो गल्छी। राइट लाएर गयो भने हामी माथितिर उत्तरतिर जान सकिन्छ, केरुङतिर। हाम्रो गल्छी र हाम्रो गल्छी। आइस दाजु बागलुङ कालिकाको फोटो टाँसेर कुद्दै हुनुहुन्छ। सबभन्दा दुःख यहीँ थियो। ब्रदर यताको साइडबाट कुद्ने होइन नि, यता खाली छ त राइट साइडमा। यो ढलान गरेको हो क्या, यो छ क्या यो। यस्तोमा कुद्यो भने शरीर दुख्छ। आहा, वाह, खाली छ खाली छ खाली छ, अगाडि खाली छ, अगाडि खाली छ, अगाडि खाली छ। वाह, टिप्पर दाजु ब्रेक। ठ्याक्कै हाम्रो आमाले जे भन्नुहुन्थ्यो त्यही रहेछ यहाँ। आमाले भन्नुभएको जबसम्म आफ्नो पालो आउँदैन अरूको वचन होस् या अपमान मुस्कुराउँदै सहन सिक्नुपर्छ, धैर्य गर्नुपर्छ, पर्खनुपर्छ, आफ्नो पालो आउँछ भन्नुहुन्थ्यो होइन। दाजुले लेखिदिनु भयो गजबले, आऊ माया तिम्रो पाउमा मलम लगाइदिन्छु, चोट त तिमीलाई पनि लाग्यो होला नि, दिलमा लात, मेरो दिलमा लात हान्दा। बिस्तारै जानु होला, म छिटो हिँडेको छु क्या, यहाँनिर मान्छेहरू छिटो हिँड्छन् भनेर चाल पाएर घुम्ती छ भनेर बिस्तारै जानु होला भनेर लेख्नु भएको छ।
यो हो आदमघाट बजार। राइट साइडमा त्रिशुली आइसक्यो। जरेखेत सोचे भन्दा चाहिँ धेरै राम्रो भइसक्यो बाटो। दाजुहरू अन ड्युटीमा हुनुहुन्छ। हाइस दाजुहरूलाई टार्गेट गर्दै हुनुहुन्छ। मुढा राखेर मान्छे त राख्नु भएको छैन। 15जना भनेर 19जना चढाउन नपाई कतिचोटि मुढामा बसेर हिँड्यो हो यो बाटो। यस्तो ठाउँमा कार रोकेर यत्रो पवित्र त्रिशुली नदीतिर फर्केर पिसाब फेर्दा त ओहो, सात जुनीमा नगरेको पाप अझ कार रोकेर क्या, कार रोकेर हैन। ठाउँ ठाउँमा यस्तो दुःख पनि छ जसले सबै सजिलो सबै बनेको बाटो बिर्साइदिन्छ क्या। अनि यो बाटो त बन्नै छ, दुःख छ भन्ने हुन्छ। ल स्कुटर 3जनाको कम्बो। गाउँको याद आयो नि ब्रदरहरू, घरतिर पहिला पहिला बाइकमा कहिले 2जना बसेर हिँड्न पाइँदैन, बसेपछि त 3जना। अनि त्यो 3जनामा गफ यस्तो जम्छ नि, आहा दाजु लाइफ टाइम मेमोरी हो त्यो 3जनाको दोस्ती, अझ बाइकमा। दाजुले दुईटा बुट्टा बोकेर हिँड्नु भएको छ। एभोकाडो जस्तो मानिरहेको छु मैले पातहरू हेर्दा, गजब ठुल्ठुलो बोकेर हिँड्नु भएको छ। आहा मेरो पछाडिको टायरमा हावा धेरै छ क्या, भक्र भक्र गरेको त बाटो। आठ कता हो? ओहो धुलो प्लस धुवाँ, दाजुले कम्बो फाल्दै हुनुहुन्छ। पानी हाल्नु नि हो, उभिएर हान्नुको मजा बेग्लै छ नि। लास्ट त्यस्तोमा क्या उभियो भने बाटो पनि क्लियर देख्छ, खल्टो खुल्टी चलाउनु पनि सजिलो हुन्छ। मात्र के हो भन्दा लुकिङ ग्लास हेरेर पछाडि गयो आयो कि आएन भनेर देख्न पाइँदैन। दामी छ दामी। टाइम अपडेट 10:07, 10 बजेर 7 मिनट गयो। म आइपुगेँ गजुरी, धादिङ गजुरी, मेरो बे हुँदैन लगन नजुरी। यो पनि एकदम रिस्की ठाउँ हो है। यहाँ बाटो सिधा छ, सिधा छ भनेर कुदाइन्छ। अनि धेरै चाहिँ अब बजार छ नि त यो, अनि मान्छेहरू यताउता दायाँ बायाँ, त्यो भएर धेरै रिक्स मान्छु म यो चाहिँ गजुरी भन्ने ठाउँ। अब यहाँ बाटो विस्तार गर्दाखेरि कम्तीमा पनि दुईवटा आकाशे पुल त चाहिन्छ चाहिन्छ, अहिले बनाउन थाले नि हुन्छ। यता गजुरी आसपास चाहिँ धेरै बनाउनु बाँकी रहेछ। गजुरीदेखि अगाडि लगाइसकेपछि चाहिँ बाटो बिजोकै रहेछ फेरि। यो नभत्काएको बरु अलि बिसेक छ, खाल्टाखुल्टी छलेर हिँड्न त पाइएछ। फाइनली मुगलिन अझै 40 किलोमिटर बाँकी, पोखरा 133 किलोमिटर। यो हो फुर्के खोला। बल्ल यहाँ एक ठाउँमा काम भएको देखियो ल, दाजुहरू काममा व्यस्त हुनुहुन्छ। फाइनली मलेखु बजार आइपुग्यो। मलेखुको माछा तपाईँहरूका लागि, मेरो लागि नो फिस। टाइम अब 10:18, 10 बजेर 18 मिनट गयो होइन। ब्रेक लिउँ कि नलिउँ कि, दोधार भयो दोधार, के गरौँ के गरौँ भयो, नलिने भयो ल। चल्दिउँ, पानी ब्रेक चाहिँ लिनुपर्ने, वाटर ब्रेक। सावधान, निर्माण कार्य भइरहँदैछ। अब मलेखुबाट नौबिसेसम्म, मलेखुबाट नौबिसेसम्म एउटा खण्ड भयो भने अब मलेखुबाट यता मुगलिनसम्म अर्को खण्ड हो। ROYAL royal, CHARAUI DI होला, चरौदी होला, पोखरा काठमाडौँ होला होला। यता पनि काम भइरहेछ। मैले त्यहाँनिर वाटर ब्रेक लिएँ, पानी चाहिँ खानुपर्छ। है यता त बाटो दिगदार लाग्दछ। यो दाइको ह्यान्ड ब्रेकै झरे होइन राम्रोसँग, ब्याकलाइट बलिरहेछ।
भ्याउनु भयो नि त अहिले, सत्यानाश पार्नुभयो। यो दाइले पनि भ्याउनु भयो होला। एट, घुम्तीमा के जङ्गी म हो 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 नाइ, हमारा भी दिन आएगा दाजु आगे जाने के लिए। तर म तपाईँले जस्तो कालो धुवाँ फाल्न चाहिँ सक्दिनँ, माफ गरिदिनु यो चोटिलाई। ला मैले खुवाटा यता लगाएपछि फर्स्ट टाइम यो पिच गरेको बाटो, नयाँ पिच। विगतका केही मिनेटहरूमा आनन्द भइरहेछ। यो हो चरौदी। फाइनल्ली यो हो कृष्णवीर। यहाँ लेखाएको छ कृष्णवीर भनेर। जानु नि दाइ, जानु जानु। काँक्रो खानुपर्छ कि मकै त नखाने होला, धुलो उडिरह, यस्तो धुलो उडे ठाउँको नि के खानु है। तर जे भयो नि खानु पर्ला, काँक्रो त खाइदिउँ बाउ। ओके, एउटा काँक्रो। पिरो भयो खुर्सानी। अब त्यस्तै 25-30 किलोमिटर होला मुग्लिन। 11 बज्यो, यहाँ 15 मिनट ब्रेक लियो भनेपछि 45 मिनट त ब्रेक भइसक्यो अहिलेसम्म। यता पनि बाटो यस्तै छ।
यो छेउछेउबाट हिँड्यो भने चाहिँ लेभल मिलेको हुन्छ क्या, ट्याक्क लगाएर। अब चाहिँ यताको छेउमा गएर छेउछेउ हिँड्नु पर्ला भनेको, चिप्लो चिप्लो देख्छु म। पिरोले नेक्स्ट लेभल हिट गर्छ क्या गर्मीमा, अझै तातो भयो शरीर। राष्ट्रिय राजमार्ग हिँडे जस्तै छैन, कता गाउँको बाटो हिँडे जस्तो छ क्या। हैट। फेरि आयो यो नयाँ पिच हो, यो बेस लेयरै हो, योभन्दा माथि अझै दुईवटा लेयर हुन्छ। मुग्दी पुल, यो त पुरानै पिच हो। पानी पर्यो छाता भएन, छाता हुनेसँग नाता भएन। ल दाजु सकियो त कुरो, सकियो त कुरो। यो गाडीमा झुम्का सुम्का सिँगार पटार यो आर्ट मलाई एकदम मनपर्छ क्या। मलाई त यसलाई मोडिफिकेसन भन्छ होइन, कोही कोही लेख्नेहरूले नराम्रो नराम्रो पनि लेख्ने हुन्छ। अब यो हाम्रो देशको बाटो एकदम सफा राम्रो भए कति राम्रो देख्थ्यो त्यो झुम्का, पुरै धुलै धुलो भएर दाजुको खतम भइसक्यो। हैट बाटो। यतिको बेस लेभलसम्म मात्रै पिच गरेर छोडिदिए पनि हुने नि। ल त्यति र यति किन उ गरेको होला कि देखाउनेलाई यतिको मोटो हुन्छ माथिसम्म पिच हुन्छ भनेर देखाउनु पर्छ। लास्ट दुःख थियो यता। वा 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 वा, बाटो पनि त्रिशुली बगे जस्तो साला। कुद भाइ कुद, घुम्ती आयो घुम्ती। सक्यो खेलो खत्तम। यो मौवा खोला पुल। Bye bye Dhading, welcome to Chitwan. इच्छा कामना गाउँपालिकामा यहाँहरूलाई स्वागत छ। अब यता भने बाटो उस्तै छ, धन्न पानीसम्म हालेको छ, चिप्लो छ यहाँ, सुद सुद गरेको। यो पानी रातिमा हालेको भए हुन्थ्यो, यो बिहानै हाले जस्तो छ, अहिले चिप्लो छ त्यही भएर। चाहिन्छ खोत लगाउने हो भने त चन्द्रमामा पनि दाग भेटिन्छ। दागै भेटिएर त चन्द्रमा सुन्दर हुन्छ नि दाजु। बस हाम्रो हेर्ने नियत, हाम्रो हेर्ने नजर राम्रो हुनु पर्यो के। सायद मान्छेहरू हिलोलाई हेरेको भए कमलको फुल राम्रो देख्ने नै थिएनन्। गुलाबको काँडालाई हेरेको भए फुल राम्रो हुँदै हुँदैन थियो, त्यस्तो कडा काँडा हुन्छ दाजु। कुरा त्यस्तो हो जस्तो लाग्छ मलाई। के हो यसो भनिदिनु होला साथीहरू। यहाँ त म छिटो जान पनि सकेको छैन, ढिलो जान पनि सकेको छैन, यस्तो ल्याङ ल्याङ पो भएको छ त। सलल नौली बिहार बुहारीले लिपे जस्तो छ बाटो पनि। टैट बुहारीहरूको अपमान भयो क्या हो। अहहहहह, यो हो नि तरिका, यो हो तरिका। फिस्लिङ बजार, वेयर is बाटो? ओ अगाडिको ठुलो बस दाजुले धुलो उडाइरहनु भएको छ, बिस्तारै जानु पर्यो। हेर्न नआउने बिजोग भइसक्यो, हालत खराब भइसक्यो कपडाको। यो पनि गजबको ब्रेक पोइन्ट हुन्छ। यहाँ त अझ धेरै फलफुल पाइन्छ। गम्भीर रूपमा त्रिशुली बगिरहेको छ यता। रोके रोके। ओहो हो हो, ओ my God, set हट, कति दुःख हो। हट, कति लामो तरक हो। Time update it's 11:17, 11 बजेर 17 मिनट गयो र म आइपुगेँ कुरिन्टार। अब धेरै छैन, 8-10 किलोमिटर होला मुग्लिन पुग्नको लागि। सकियो, चिल्लो बाटो सकियो, बल्ल काट्न थाल्यो यो डाँडो। फाइनल्ली मनोकामना चाहिँ मनोकामनामै रक्षा गर्नुहोस्, सबैको राम्रो होस्, भलो होस्।
तर बाटैभरि रोकेर पुरै इन्डियन नम्बर प्लेट हो त्यो। एउटा त्यो पान खाएर थुकेको अनि पानी हालेर पखाल भन्नेवाला भाइरल भएको थियो नि, त्यो लेभलको सेन्स चाहिँ हामीमा हुनु जरुरी छ। कतिपय नेपालीहरूले पनि त्यस्तै गर्छन् फेरि, त्यो नेपालीहरू आफू पहिला सुध्रिनुपर्छ हामी, अनि बाहिरकालाई सुधार्न सकिन्छ। सोसल मिडियाले दामी काम गरिरहेछ, त्यही भएर म भन्छु क्या। अनि बेला बेलामा नराम्रो कामहरू देखेँ भने होप मान्छेको दिमाग खुलोस्। हुन त हाम्रोमा यस्तो छ क्या फेरि, सबभन्दा गाह्रो भनेको जति पनि सार्वजनिक शौचालयहरू छँदै छैन, कमै छ एकदम होइन, न्यून छ। अनि अब अरू भनेको रेस्टुरेन्ट, होटेल होइन, खाजा पसलहरूको शौचालय हो, तिनीहरूको मापदण्डै छैन कि केही पनि। कसैले तिरपाल बेरेर पनि सार्वजनिक शौचालय बनाएको छ, कसैले टिन हालेर पनि बनाएको छ होइन। कम्तीमा हाइवेमा होइन बनेका खाजा पसल होटेलहरूको त्यो मापदण्ड चाहिँ बनाउनु पर्ने हो, सरसफाइ मापदण्ड है। छन् त छ होला अब, तर स्पेसिफिक हुनुपर्ने हो। अनि त्यसको निश्चित अनुगमन होइन, निर्देशन होइन, कारबाही, अनि राम्रो गर्नेहरूलाई सहयोग, पुरस्कार दुइटै हुनुपर्छ क्या। राज्य भनेको बा हुनुपर्छ, अभिभावकीय गुण हुनुपर्छ। राज्य भनेको राजावाला हुनु हुँदैन क्या, सामन्ती सोचाइ हुनु हुँदैन। सुध्रिने दिने मौका दिनु आवश्यक छ होइन, सुध्रिसकेकालाई पुरस्कार दिनु आवश्यक छ, नसुध्रिनेलाई कारबाही गर्नु आवश्यक छ। दाजु बिस्तारै बिस्तारै। ओके, फाइनल्ली यो हो मुग्लिन बजार। आइयो आइयो, टाइम आउट 11:28, 11 बजेर 28 मिनट गयो। 8:30तिर राइड सुरु भएको थियो, आधी घन्टा 45 मिनट जतिको ब्रेक भयो होइन। अनि आइयो, अब बाटोको अवस्था उता त धेरै इम्प्रुभमेन्ट छ बाटोमा, तर अझै पनि बिजोग छ है, हालत खराब छ, धुलो सबैले। त्यही नै हो। जाँदा जाँदै एउटा मिठो सायरी सुनाइदिन्छु। जयचन्द्र सूर्य जङ्गी निशानी हाम्रो घर त 5 किलो लेख्नु भयो दाजुले। धरतीमा आँखा खोली मैले बोलेको त्यो बोली, सृष्टिको पहिलो नाम आबाट आमा, शिवशक्ति लक्ष्मीनारायण मेरो त्यो चारै धाम, भगवानको अर्को नाम आबाट आमा। ए यो त फिल्मको गीत पो हो त। यस, आमावाला सायरीसँगै यो भिडियोलाई म यही एन्ड गर्छु। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मका लागि राइडर बोय विदुर बिदा हुन्छु। Thank you.